सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
नेपाल टेलिभिजन।
नमस्कार, कार्यक्रम सफल इलममा यहाँहरूलाई स्वागत छ। इलम, सिप र ज्ञानको सदुपयोग गरेर उद्यमी बन्नुभएका व्यक्तिहरूसँग साक्षात्कार गरिने यस कार्यक्रमको आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि हुनुहुन्छ एकजना गार्मेन्ट उद्यमी र उहाँ हुनुहुन्छ बसन्त कुमार महर्जन। 2 दशक अघि उहाँले Nitya traditional tex private limited नामक उद्योगको स्थापना गरेर गार्मेन्टका सामानहरू उत्पादन गर्दै आउनुभएको छ र उहाँले 40 भन्दा बढी प्रकारका उत्पादनहरू गर्दै आउनुभएको छ र उहाँले 50 जना भन्दा बढीलाई रोजगारी पनि दिनुभएको छ। आउनुहोस्, आजको कार्यक्रममा हामी उहाँलाई स्वागत गरौँ। बसन्तज्यू, कार्यक्रम सफल इलममा यहाँलाई स्वागत छ।
नमस्ते।
यहाँको गार्मेन्ट इन्डस्ट्रीमा, उद्योगमा भनौँ, 2 दशकभन्दा बढी लामो अनुभव छ। त्यो सुरुवात चाहिँ कहाँबाट भएको थियो, एकचोटि त्यहाँबाट कुरा गरौँ न।
अब सुरुवात कसरी भयो भने म तपाईँको सुरु सुरुमा के छ भन्दाखेरि अब काम गर्ने साह्रै चाहना हुन्छ तर कहीँ सिक्ने ठाउँ छैन। मैले सुरु सुरुमा पहिला अर्काको तपाईँको स्यालेरीमा काम गरेँ, जब वर्कमा काम गरेँ, लुममै गरेको।
कहाँ गर्नुहुन्थ्यो काम चाहिँ?
पहिले ह्यान्डलुमको काम हो, लुममै काम गरेँ।
लुबोमै।
ह्यान्डलुममा काम गर्दा गर्दा 3 वर्ष मैले ह्यान्डलुममा काम गरेर सिकेँ। सिकेपछि स्मल मैले तपाईँको चाहिँ एउटा चाहिँ ह्यान्डलुम दुईवटा र एउटा नेपाली सोझाइ लुम भनेर जम्मा तिनवटा मात्रै राखेर काम गरेको मैले। त्यो तिनवटा राख्दाखेरि तपाईँको चाहिँ परिवारले मात्रै काम गर्यो। तर पनि त्यहाँ अब काम गर्दा गर्दै कस्तो म मेरो कहिले कन्सेप्ट के छ भने कसरी राम्रो सामान प्रडक्ट गरौँ भने मेरो पहिलेदेखि थियो कि कलर नझर्ने कस्तो दिने, भुवा नआउने कस्तो दिने, कपडा चाहिँ श्रिङ्केज कस्तो, त्यो मैले यो सोच्दा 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 मैले काम गर्दा गर्दा के भयो भन्दाखेरि तपाईँको त्यहाँबाट तिनवटा लुमबाट म फेरि चेन्ज भएँ। म तिनवटा राम्रो भयो। फेरि म चाहिँ 40 सालमा सिएसआई प्रोजेक्टबाट लोन लिएँ, सिएसआई प्रोजेक्ट राष्ट्र ब्याङ्कबाट लोन लिएर मैले फेरि यो सेमी अटोमेटिक पावर इन्डियाबाट ल्याएर हालेँ मैले। त्यो हालेँ, चल्ला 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 त्यो पनि राम्रो भयो। पहिले कपडामा नि हो, गार्मेन्टमा पछि गरेको मैले कपडा सुरु गरेँ मैले। अब त्यति बेला हाम्रो चाहिँ यो घरेलु तथा शिल्पकला बिक्री भण्डार भने यो न्यु रोडमा एउटा चाहिँ थियो, त्यो अहिले त छैन त्यो संस्था।
यो कति सालको कुरा हो?
मैले भनेको कुरा तपाईँ 40 वर्ष पहिलेको कुरा हो। घरेलु शिल्पकला बिक्री भण्डारमा हामीले चाहिँ मतलब हेर्न आउँदाखेरि हामीको सामान प्रडक्ट राम्रो भइसकेपछि अनि हाम्रो सामान त्यहाँ डिस्प्ले भइसकेपछि घरेलु शिल्पकला बिक्री भण्डारमा उहाँहरूको चाहिँ सेल्समा हाम्रो 60% हाम्रो सेल्स हुने, हाम्रो मात्रै सेल्स हुने।
के बनाउनुहुन्थ्यो त्यतिखेर?
त्यति बेला तपाईँको यो मेलपोसको कपडाहरू, तन्ना बेडसिट्सहरू अनि सलहरू सबै बनाउँछु म। बनाएर त्यहाँ यति मार्केटले उहाँहरूको चाहिँ जतिवटा चाहिँ यो बिक्री भण्डारको चाहिँ मार्केट छ नि उहाँहरूको सबै शाखामा पुग्छ, पूर्व पश्चिम मेची मेची महाकालसम्म। र त्यहाँबाट त्यो सकिएपछि म फेरि साझा भण्डार पनि छ नि तपाईँ, एउटा साझा भण्डार अहिले पनि छ त्यो त, तर त्यहाँ अहिले मार्केट त छैन, अहिले उनी अर्को मार्केट काम छ। त्यो यहाँ पनि म लिड गर्दाखेरि अनि त्यहाँबाट पहिले नेपाली कटन प्रडक्ट धेरै चल्छ तपाईँको, अनि तपाईँको कलेजको साडीहरू धेरै चल्छ, हजुर थाहा छ पहिला त। मलाई चाहिँ पढाएर त्यो कलेजको साडी नै दिनु भ्याउँदैन।
कलेजको साडी, यो पद्मकन्या कलेजहरूको ड्रेसहरू सबै तपाईँले नै दिनुहुन्थ्यो त्यतिखेर?
सबै पहिले बनाइदिन्छ, साडी दिनु भ्याउँदैन हामीले, त्यत्रो प्रडक्ट राम्रो भएको थियो। अब त्यसपछि अनि फेरि अब त्यो गर्दा गर्दा के भयो भन्दाखेरि अनि त्यहाँबाट अझ अलिक अझै मेरो प्रोडक्सन पुगेन। प्रोडक्सन नपुगेपछि म फेरि 46 सालमा एनआइसी ब्याङ्क पुगेँ म, एनआइसी ब्याङ्क त्यहाँ पुगेँ। त्यहाँ फेरि मैले 15 लाख त्यहाँ लोन लिएँ। लोन लिएर मैले सेमी अटोमिक लुम तपाईँको डिजाइन निकाल्ने मेसिन ल्याएँ कि मैले इन्डियाबाटै ल्याएँ।
इन्डियाबाट ल्याउनु।
त्यो पनि राम्रो प्रोजेक्ट भयो। टाइममा मैले ऋण पनि तिरेँ, कुनै प्रब्लम आएन, कुनै ब्याड इफेक्ट परेन, तपाईँको राम्रै मार्केट पायो। घरेलुले मलाई साह्रै सहयोग गर्नुभयो। म त्यहाँ तपाईँको चाहिँ म एउटा उद्योगी भएर त्यहाँ यहाँको स्टाफ भएर काम गरिदिएँ मैले। त्यसले गर्दाखेरि अब त्यहाँ के चल्छ, त्यहाँ मार्केटले के लिड गरिराखेका छन् त्यो मात्रै बुझ्ने कि म त्यहाँ बसेर।
बुवाहरूले पनि यही काम गर्नुहुन्थ्यो अथवा यहाँ पहिलो व्यक्ति हुनुहुन्थ्यो यस्तो बिजनेसमा हात हाल्ने?
यस्तो पहिलो व्यक्ति म हो हजुर, पहिलो पनि हामीले किसानै हो हजुर, पहिलो व्यक्ति हामी छैन सर। हामी चाहिँ मैले सुरु गरेको, सुरुवात मैले गरेँ, त्यस कारण मलाई माया पनि लाग्छ यो उद्योग चाहिँ।
भनेपछि ह्यान्डलुमको सामान चाहिँ सुरुमै बनाउन थाल्नुभयो यहाँले, अनि अरूकोमा जागिर पनि गरेँ भनेर भन्नुहुन्थ्यो नि, जागिर चाहिँ कहाँ?
हजुर, मैले जागिर होइन त्यति बेला त्यही ह्यान्डलुममा अर्काको धागो ल्याएर बुनेर कपडा दिने, घरमा बसेर बुन्ने हो, धागो आफूले लगाएको हजुर।
त्यो मेसिन चाहिँ आफूले लगाउनु भयो। त्यो मेसिन कतिमा ल्याउनु भएको थियो त्यतिखेर?
त्यति बेला त तपाईँको चाहिँ 500 जाने हो,
भनेपछि तिनवटा मेसिनको 1500 रुपियाँ पऱ्यो।
1500 हजुर।
40 सालको कुरा गर्नुभयो, तपाईँको यो नित्या ट्रेडिसनल टेक्स चाहिँ तपाईँले 60-62 सालतिर दर्ता गराउनु भएको छ।
दर्ता त पहिले पनि थियो,
हजुर। अनि पहिले बिचमा के अरू पनि गर्नुभएको थियो तपाईँले? पार्टनरसिपमा पनि काम गर्नुभयो क्या?
पार्टनरसिप हो मेरो सबै दाजुभाइ, हामी 4जना दाजुभाइ छ, दाजुभाइको मिलेर काम गरिराखेको। अनि 62 साल आएर म एक्लो छुटेको। अहिले पनि त्यो कम्पनीहरू छन्, तर म चाहिँ त्यहाँबाट आउट भइदिएँ।
भनेपछि यहाँको पुरा परिवारै अहिले गार्मेन्ट उसमै हुनुहुन्छ।
होइन, म एक्लै छु अहिले, म एक्लै गर्छु हजुर, मेरो परिवार कोही पनि यसमा छैन।
गार्मेन्ट इन्डस्ट्री एकचोटि पिकमा पुगेको बेला नेपालमा थियो होइन, र एक समय एकदमै डाउन पनि भयो। भनेपछि त्यो अवस्थामा यहाँको उद्योगको अवस्था चाहिँ के थियो?
धेरै राम्रो थियो। कुनै पनि चिज कुनै पनि तपाईँको भ्याएकै छैन त्यति बेला। तपाईँको जस्तै अब पिक भनेको चिज तपाईँको 52 सालदेखि धेरै पिक लिएको थियो तपाईँको 60 सालसम्म। हजुरले यो पनि याद गर्नुभयो होला। जति तपाईँको यो टेक्सटाइलले, तपाईँको गार्मेन्टले कमाउने, यो तपाईँको पस्मिनाले कमाउने सबै त्यही बिचमा पर्छन् तपाईँको। त्योभन्दा अगाडि पनि कमाउन सकेको छ, अब त्योभन्दा पछाडि पनि कमाउन सकेको छैन मान्छेले, मेरो आफ्नो अनुभवमा। किन त्यति बेला यति पिक भयो कि तपाईँको टेक्सटाइलमा टिरी नजान्ने मान्छेले पनि काम गर्यो, गार्मेन्टमा गर्न नजान्ने पनि काम गर्यो। त्यति बेला अब फस्ने पनि धेरै फस्यो, कमाउले राम्रै कमाएको छ। तर हामीमा नेपालीमा अलिकति के छ भन्दाखेरि नि अब प्रोडक्सनलाई चाहिँ राम्रै गरौँ भन्ने भावना चाहिँ देखेन मैले। अनि धेरै कुराहरू हाम्रो चाहिँ ब्यागमा परिराखेको छन्। किन हामीले कुनै पनि सामान चाहिँ फिडब्याक आउनु पऱ्यो हामीले काम गर्दाखेरि। मैले दिएपछि भोलि माल पछि यसो मागोस् भन्ने तरिकाले हामीले चाहिँ प्रडक्ट गर्नु पऱ्यो। यो गर्ने मान्छेसँग भावनै छैन, खालि सस्तोमा चाहिँ खोज्छ, सस्तोमा चाहिँ सस्तो कुरा कुनै पनि भ्यालु नै हुँदैन तपाईँको। त्यो मान्छेले बुझ्नै सकेको छैन, यही गाह्रो छ यहाँनिर। अब तपाईँको किनभने सस्तो चाहिँ दुईवटा किन्यो भने महँगो एउटै किन्यो भने सस्तोले तपाईँको त्यति ड्युरेबल त दिँदैन। मैले भन्छु तपाईँको मार्केटमा आउने कपडा, लोकलको कपडा र मेरो कपडा गर्ने तपाईँको 2 वर्षको अपडाउनमा म तपाईँको त्यति हामी बलियो हुन्छ। म त सुतीको मात्रै काम गर्छु, अरू गर्दिनँ सर। सुती प्रडक्ट कटनको मात्रै हो।
कटनको मात्रै
यसमा तपाईँको यो कटनको यति कपडा हो कि तपाईँ कृषि, यो के चिज हो भने कृषिबाट प्रडक्ट भएको कपास हो यो। यो कपासले कपडा बनाउँदाखेरि तपाईँको के छ भन्दाखेरि तपाईँको एक त स्वास्थ्यले यो आयुर्वेदिक चिजै हो तपाईँको। किन यो कटनले तपाईँ एलर्जी आउने, चिलाउने कुराहरू के पनि हुँदैन तपाईँको।
आउँदैन।
अनि फेरि गर्मी भयो भने के हुन्छ भन्दाखेरि पसिना जति आउँछ सोसिदिन्छ। तर ठन्डीमा तपाईँले चाहिँ यो तपाईँको कटन लाउनुहोस्, एक्रिलिकले जस्तो तपाईँको एकैचोटि गम्म त तपाईँ न्यानो दिँदैन। यसको न्यानोपन एप्सहरूले छोड्नु मन पर्दैन।
62-63को जनआन्दोलनकै समय परेछ होइन, यहाँले त्यो दर्ता गराउनु भएको समय।
हजुर हजुर हजुर,
भनेपछि त्यतिखेर यहाँले भन्नुभयो सहज पनि थियो, तर सिचुएसन त मुलुकको त्यतिखेर गाह्रो थियो नि त।
होइन
त्यस्तो अवस्थामा तपाईँको बिजनेसलाई, तपाईँको उद्योगलाई त्यसले केही फरक पारेको थिएन?
फरक परेको छैन। हामीले प्रडक्टलाई चाहिँ राम्रो गरिएर त्यो क्वालिटी दिन सक्यो भने भोलि मान्छेले एकचोटि लिएपछि यो हुन्छ भने यो त दिन सक्यो भने त्यो मान्छे बजार चाहिँ आउँछ। मैले यहीँ पाइराखेको छु।
तर मुलुकको अस्थिर अवस्थाले तपाईँको हरेक सेक्टरको बिजनेसलाई इम्प्याक्ट पार्यो भनेर भनिन्छ भनेपछि तपाईँले चाहिँ कसरी त्यसलाई?
अब अहिले इम्प्याक्ट त कहिलेदेखि पार्यो भन्दाखेरि तपाईँको यो भूकम्पदेखि पार्यो है। मैले 72 सालदेखि इम्प्याक्ट पारिरहेको छ। 72 साल हामीले पनि तपाईँको जस्ता ड्युटीमा जसरी मात्रै राखेको छ, हामीले इन्कम गर्न सकेको छैन। भूकम्प गयो, फेरि ठिक भयो भन्यो, फेरि कोभिड आयो। अब कोभिडबाट पनि चल्यो, कोभिडमा पनि राम्रै चल्यो तपाईँको, त्यस्तो नचलेको पनि होइन। कोभिड पछि अहिले झन् हाहाकारी भयो, जस्तो कोभिडले तानेको चाहिँ अहिले सबै तानेर त्यहाँनिर थुपारिएको छ, हामीले अहिले गाह्रो छ हजुर। अहिले मार्केट तपाईँको प्रोडक्सन छ, जान्छ पछि, तर जहिले पहिले जति जानु पनि गएको छैन।
कति भल्युममा उत्पादन गर्नुहुन्छ अहिले?
महिनाको चाहिँ हिसाबले तपाईँको चाहिँ 30-40 लाखको प्रडक्ट हुन्छ मेरो।
त्यसमा चाहिँ तपाईँ के के बनाउनुहुन्छ?
हाम्रो चाहिँ अब पहिरन लुगाहरू सबै बनाउँछु यो कटनमा। अनि हस्पिटललाई चाहिने कपडा पनि म सबै दिन्छु।
पहिरनका लुगाहरू, हजुर,
त्यो हरियो कपडा जस्तो आउँछ नि त्यहाँ हस्पिटल चाहिने कपडा पनि मेरो जान्छ, हस्पिटललाई पनि जान्छ। म बेडसिटहरू सबै जान्छ।
बेडसिटहरू पनि।
बेडसिटहरू तपाईँको चाहिँ यो एब्नोल सिट बनाउने कपडाहरू, हरियो कपडा सबै जान्छ, म सबै गर्छु हजुर। किन भन्दाखेरि म कपडा पनि बुन्ने हो, डाइङ पनि गर्ने हो, प्रिन्ट पनि गर्ने हो, तपाईँको गार्मेन्ट सबै काम हामी कहाँ एकै ठाउँमा हुने हो भने हामी कहाँ पसेपछि तपाईँको धागो पसेपछि फिनिसिङ माल निस्किने हो।
भनेपछि उत्पादक पनि हुनुभयो यहाँ चाहिँ, होलसेलमा पनि राख्नु, आफूले पनि गर्नुहुन्छ, रिटेलमा पनि गर्नुहुन्छ, र आफूले अहिले पनि यो लगाएको कपडा पनि आफूले उत्पादन गर्नु।
हजुर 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 हजुर, आफू आफूले एउटा आफैको स्टिचिङ हो, आफ्नै प्रोडक्सन हो, मैले लगाएर यो सबैले म जहिले पनि जहाँ हिँड्दा पनि म आफ्नै लुगा लगाएर हिँड्छु। अनि हाम्रो नेपालमा यहाँ तपाईँको कपडा तयार गर्ने हो भने तपाईँको चाहिँ कति नै छ र यहाँ चाहिने 10% पनि माल प्रोडक्ट छैन। नेपाललाई चाहिने 10% माल पनि प्रोडक्ट छैन हाम्रो हिसाबले हो भने।
हामीले गर्न सकेका छैनौँ।
होइन, गर्न सकिएको छ, सरकार नीतिको राम्रो भएन, किन सक्दैन, सक्छ।
तपाईँले बजार चाहिँ कहाँ कहाँसम्म पुर्याउनु भएको छ त त्यसो भए आफूले उत्पादन गरेका सामानहरू?
अब मेरो अब यो अब हाम्रो चाहिँ नेपालमा त सबै ठाउँमा गइहाल्छन्। अब मेरो तपाईँको अब थमेलमा म बढी कपडा बिक्छु, म लुगा पनि बेच्छु, तपाईँ तयारी माल पनि बेच्छु। अब मैले डाइरेक्ट गरेको चाहिँ तपाईँको जर्मन पनि मैले डाइरेक्ट गरेको छु, तपाईँको अब अस्ट्रेलियामा अस्ति गइरहेँ, अनि जर्मनमा डाइरेक्ट गर्छु म। यो दुई तिन अहिले चाहिँ छैन, जब कोभिडपछि मेरो अब यो काम सकेको छैन अहिले, कोभिडपछि मेरो एक्सपोर्ट छैन अहिले।
डाइरेक्टै पठाउनुहुन्छ? पहिले चाहिँ कति गर्नुहुन्थ्यो?
पहिले त तपाईँको चाहिँ जान्छ तपाईँ एकै लटमा मेरो कन्टेनरै जान्छ तपाईँको।
कुन कुन कन्ट्रीमा गर्नुहुन्थ्यो पहिले?
जर्मन र युके बढी जान्छ मेरो।
कति समयसम्म त्यो ठाउँमा तपाईँले पठाउनु भयो? त्यो ठाउँको रेस्पोन्स कस्तो थियो त्यतिखेर?
रेस्पोन्स पनि राम्रो छ तपाईँको, सबै चिज गइराखेको छ तपाईँको, टाइम टाइम अर्डर पनि आउँछ। अनि यो कोभिडपछि हाम्रो पार्टीले कामै छोड्यो कि अस्ति नयाँ बनाउनुमा अस्ट्रेलिया जाँदाखेरि मैले त्यहाँ के बुझेर आएँ भन्दाखेरि एकचोटि गएर मैले पार्टी लिन सक्दैन भनेर मैले बुझेर आएँ। किन भन्दाखेरि यदि म कुनै ठाउँमा, कुनै क्षेत्रमा, कुनै देशमा जाँदाखेरि त्यहाँको वातावरण बुझ्नु पर्यो, त्यो वातावरणले त्यहाँ क्या डिल गरिराखेका छन् त्यो बुझ्नु पर्यो। जबसम्म यो बुझ्दैन त्यहाँ व्यापार गर्न सक्दैन भनेर मैले बुझेर चाहिँ आएँ म्याम। मेरो यो अनुभव छ है, यो चाहिँ त्यो बाहिरको अनुभव। एकचोटि म मलेसियामा पनि 15मा गएको थिएँ। 15मा मलेसियामा जाँदाखेरि मलाई के भयो भन्दाखेरि सामान त मेरो सबै बेचेँ मैले, मेरो तपाईँको यो त्यो के ह्याङ्गर बाहेक कुनै पनि छैन, तर मलाई दुःख के लाग्यो भन्दाखेरि त्यो अर्डर पाएन मलाई।
रिटेलमा बिक्री भयो।
रिटेलमा बियो, हामी त्यो रिटेल गर्नु गएको होइन, हामी त अर्डर लिन गएको हो नि। अनि त्यहाँबाट मैले के सिकेर आएँ भन्दाखेरि अब यसरी चाहिँ यो बाहिर आउनु पर्यो भने यसरी चाहिँ सामान चाहिँ यो भारी बोकेर आउनु भएन, आफ्नो राम्रो प्रडक्ट गरेर डिजाइन र तपाईँको क्वालिटी मिलाएर तपाईँ स्याम्पल मात्रै लिएर चाहिँ खालि B2Bमा जानु पर्यो भनेर मैले सोचेर आएको त्यहाँबाट।
भनेपछि सिकेर आउनुभयो त्यहाँबाट पनि।
मैले सिक्ने हो, हामीले त जीवनमा सिक्ने मात्रै हो। किनभने अहिले पनि मैले गर्न नसके पनि जो साथीहरू मसँग बच्चाहरू अहिले कुरा गर्न छ, अब म त अब एजले पनि ठुलो भइसकेको छ भनौँ न, अब मेरो छोराको साथीहरू सबै टेक्सटाइल काम पनि धेरै छन्। अब मेरो छोराले गरेन आफ्नै ठाउँमा छन् होइन, अनि आफ्नै ठाउँमा पर्फेक्ट छन्। त्यही
भनेपछि अब तपाईँले बनाएको त्यो उद्योगको भोलि पुस्तान्तरण चाहिँ कसरी हुन्छ त नि?
पुस्तान्तरण त हुने हिसाबमा छैन, तर मेरो योजना चाहिँ पुस्तान्तरण गर्ने योजनामै छ। किन भन्दाखेरि किन गर्छ भन्दा अहिले उनीहरूको सर्भिस गरिराखेको छ, अब 15 वर्ष त गइसक्यो, अब 5-7 वर्ष 5 सालमा डिल गर्छ, अलिकति कम भए पनि डिल गर्छ, त्यसपछि त कहाँ जान्छ, आइहाल्छ नि। त्यसै ल्याउनु खोजेको मैले। किन भन्दाखेरि अब किन उनीहरूको यहाँ किन आउँदैन भन्दाखेरि म्याम, अब हामीले हाम्रो पालामा पढ्ने भनेको चाहिँ तपाईँको त्यही लेभलको मात्रै पढाइ भयो। अब हामीले आफ्नो सन्तानले के पढाइदियो भन्दाखेरि तपाईँको चाहिँ हाई क्लासको पढाइदियो। उहाँले चाहिँ अब डिजिटल समयको समयमा डिजिटलको पार्ट सिकाएपछि हाम्रो चाहिँ यो मेकानिजममा को आउँछ त? कोही पनि आउँदैन, हजुरको पनि आउँदैन, मेरो कसैको पनि आउँदैन, भएको यही हो। अहिलेको केटाहरूलाई हामीले काम लिने हो भने यो इन्डस्ट्रीलाई डिजिटलमा ल्याउन सक्यो भने आउनुहुन्छ फेरि। किनभने टेक्स्ट इन्जिनियरलाई चाहिँ हामीले वर्करमा राख्न सक्दैन, त्यो काम भयो भने हाम्रो चाहिँ काम बन्छ, टेक्सटाइल चल्छ, कुनै पनि कम्पनी चल्छ, नभए चल्दैन म्याम। अब किनभने समय परिवर्तन भइसक्यो नि। अब अहिलेको सबै केटाहरू तपाईँ कोठामा बसेर कम्प्युटरमा काम गर्छन् नि, त्यो कम्प्युटरबाट त्यो मेसिन चल्नु पऱ्यो, त्यस्तो काम आउनु पऱ्यो, अलि चल्छ तपाईँको, नभए चल्दैन। अब अहिलेको हाम्रो कालीगर भनेको नपढेका नसिकेका मात्रै छन् नि म्याम। अहिले सही गर्नु पऱ्यो भने सही गर्न जाँदैन अहिलेको लेबरहरू
तपाईँले जुन कारिगरहरू राख्नु भएको छ, 50 जनाभन्दा बढीलाई रोजगारीमा राख्नु भएको छ यहाँले, सबै कारिगरहरूको चाहिँ सिप तपाईँले ल्याएर सिकाउनुहुन्छ कि उनीहरू सिकेरै आएका हुन्छन् त्यहाँनिर?
होइन। त्यहाँ तपाईँको 50% त तपाईँको सिकेरै आएका हुन्छन्, अरूलाई सिकाउँदै माथि पठाउँदै गर्छु म। कति त छोडेर आफ्नो पनि काम गरिराखेका छन्, राम्रो खुसी लाग्छ मलाई। हामीले सिकाएको भरमा कति बाहिर पनि पुगिराखेका छन्, मलाई खुसी लाग्छ। किनभने हाम्रो प्रडक्ट छ भने मनमा चाहिँ आनन्द आउँछ कि। किन हामीले चाहिँ कुनै पनि काम गर्दाखेरि अलिकति तपाईँको सामाजिकमा पनि हामीले हेर्नु पनि जरुरी छ, आफूले मात्रै गर्न मिल्दैन, आफूले मात्रै जीवनमा कहिले पनि गर्न सक्दैन। हामी सबैमा सहमति भएर सबैमा यस्तो जुट भएरै जानुपर्छ, तपाईँको समूहमा जानुपर्छ।
समूहमा गरिने।
अब टेक्सटाइल 10 वटा भए पनि टेक्सटाइल पुग्दैन, किनभने हामी टेक्सटाइल 10 वटाको समूह यसै हुनुपर्छ। किनभने मसँग भएको हर उहाँसँग उहाँसँग हामी मिलेर काम गर्ने हो कि, अनि सबैको जुट्न सकिन्छ। अब नेपालमा साँच्चै भन्ने हो भने तपाईँको अब यो यहाँ कपडा तयार गर्न सक्यो, सरकारले नीति दियो भने तपाईँको चाहिँ स्टाफ लेभललाई यो गभर्मेन्ट स्टाफलाई मात्रै सामान दिए पनि भ्याउँदैन। अब मैले तपाईँ सेतो सर्ट देखाइदिएँ नि, त्यो मैले स्टाफको लागि निकालेको हो, त्यसको फिडब्याक लिइराखेको छु। मैले प्यान्ट पनि कटनमा 100% कटन प्यान्ट पनि निकालिसकेको छु। अलिकति अस्ति बिगेर फेरि मैले
अनि स्वदेशी उत्पादन प्रयोग गरौँ भनेर सरकारी कार्यालयहरूलाई चाहिँ आए नेपाली उत्पादन नै हुन्छ नि ड्रेसहरूमा बनाइदिन भनेर यहाँहरूले रिक्वेस्ट गर्नु भएको छैन?
हजुर हजुर होइन, रिक्वेस्ट त गरेको छु, रिक्वेस्ट मात्रै गरेर पनि हुँदैन, आफू सक्षम पनि हुनु पर्यो। मेरो आशा अहिलेसम्म सरकारले के गरेछ, 15% त जति 15% महँगो भए नेपाल किन्ने भनेर त तपाईँको राखेकै छ नि। तर नेपालले के दिन सक्यो, यो त हामीले के दिन सक्यो त? त्यो सकेको छैन। किनभने त्यो गुणस्तर त उहाँले दिन सक्नु पर्यो नि, त्यो गुण होइन अब होइन, अहिले म निकाल्दैछु नि, त्यो गुणस्तर भइसकेपछि म त्यहाँ गराउन जानु पऱ्यो भन्न खोजेको।
भनेपछि तपाईँको सामानको गुणस्तर छैन र छ त नि?
अब मैले निकालिसकेँ, अस्ति प्यान्ट निकालेको कलर पनि एकदम ठिक भयो, तपाईँ 100% फास्ट कलर पनि भयो। तपाईँको इन्डियाबाट धागो पठाएको के भयो भन्दाखेरि लट मिक्स आउँदाखेरि म बिग्रेँ, त्यो ड्यामेज भएर म बसिराखेको छु।
भनेपछि कच्चा पदार्थहरू सबै भारतबाटै अहिले पनि लिएर आउनुहुन्छ?
भारतबाटै आउँछ। लट मिक्स भएपछि हामी तपाईँको डाइङ सेक्सनमा गएपछि त्यो बिग्रिन्छ कि तपाईँको, त्यो भएर म अहिले फसिराखेको छु।
अनि कच्चा पदार्थहरू ल्याउनको लागि चाहिँ कतिको सहज छ, कतिको कस्टली पर्छ, कस्टममा के छ समस्याहरू?
होइन, अब कस्टमर यो धागो ल्याउनलाई त्यो र मेटेरियल त्यो समस्या त छैन तपाईँको। समस्या योभन्दा पहिले के छ भन्दाखेरि तपाईँको चाहिँ अब धागोमा भ्याट छैन, कपडा बेचेपछि भ्याट लाग्छ। अनि तपाईँको साडी सुडी तपाईँको ल्यायो भने तपाईँको चाहिँ भन्सारमा भ्याट लाग्दैन। अनि यो तपाईँको यो जुन सरकारी नीतिहरू ठिक साह्रै नराम्रो छ तपाईँको।
ट्याक्सको नीतिहरू ठिक भएन अलि।
छुट्टी धोतीमा ट्याक्स लाग्दै भ्याट लाग्दैन,हरूले पनि थाहा भएको कुरा हो। अब तपाईँको यो व्यापारले कस्तो गर्यो भन्दाखेरि सुटिङ एक थानको 10,000 पर्छ नि, हो। इन्डियन सुटिङ भने एक थानको 10, 15, 20 हजार पर्छ।
पर्छ।
त्यसलाई चाहिँ तपाईँको सुती साडी भनेर आइरहेको छ। यसको हेर्ने को? अनि नेपालले कसरी प्रडक्ट, नेपालमा तपाईँको साँच्चीकै कस्टिङ गर्ने हो भने इन्डियाको सामान नेपालले बराबर दिन सक्छ, 1-2 रुपियाँ तलमाथि धेरै फरक पर्दै पर्दैन। तर के छ भन्दाखेरि यो भन्सारले गर्दाखेरि तपाईँ सरकारको नीति चाहिँ नराम्रो भएको हुनाले यहाँ चाहिँ महँगो, नेपाली महँगो सामान महँगो भएको कारण त्यो हो।
कम्पेरिटिभली यही प्रडक्टहरू चाहिँ इन्डियामा बन्यो भनेदेखि चाहिँ सस्तो पर्छ, झन्डै झन्डै भनौँ न 60 चाहिँ
हजुर, होइन, सस्तो परे पनि तपाईँ यो क्वालिटी आउँदैन, हुँदै हुने यो क्वालिटी गर्दै गर्दैन उहाँहरूले। उहाँले जस्तो सुकै प्रडक्ट गर्ने तर सस्तो, जति चाइना इन्डिया भनेको सस्तो दिने पैसा निकाल्ने मात्रै काम गर्छन्।
भनेपछि हामीले बुझाउन नसकेको हो,
बुझाउन नसकेको हो, बुझाउनु पनि नसकेको। अब मान्छेले पनि अहिलेको जमाना के छ भने यति नै लुगा फाले पनि हुन्छ भने एउटा कन्सेप्ट पनि भइराखेको छ। कति एउटा मात्रै लुगा लगाउने भए पनि कुरा आइराखेको छ, हो।
युज थ्रो गर्ने भन्ने कन्सेप्ट, किनभने चाइनाबाट आउने रेडिमेड सामानहरू सस्तो भइदिएको हुनाले चाहिँ युज थ्रो गरौँ भन्ने एउटा मानसिकता पनि त भएको छ नि।
अब उहाँको साँच्चीकै एक्सपोर्ट सामान, एक्सपोर्ट क्वालिटी लिनु भने हामीले लिनै सक्दैन, चाइनाको लिन सक्नु छैन नि, त्यहाँ आउने आएकै छैन यो सामान। यहाँ आउने भने उहाँको 5% ड्यामेज मात्रै कभर नेपालले पर्याप्त मात्र हुन्छ तपाईँको। यसमा के गर्नु पर्यो भन्दाखेरि अब सरकारको नीति कस्तो आउनु भन्दाखेरि नि, सरकारको नीति आएर चाहिँ सबभन्दा पहिले यो कम्पनीले यो उद्योगले कतिको काम गरिराखेका छन्, यसले गरेको ठिक छ कि छैन भन्दाखेरि यो तपाईँको चाहिँ सरकारले अनुगमन चाहिँ गर्नुपर्छ। किन भन्दा अनुगमन गरेपछि यो कम्पनी ठिक छ, यसले राम्रो काम गरेछ भने यसलाई कसरी त्यो फोकसिङ गर्ने त, यो नेसनलको लागि हाम्रो राष्ट्रियको लागि चाहिँ तपाईँ यसलाई के के निकाल्न सकिन्छ नि, यस्तोलाई क्यारी अप गर्नु पर्यो। अनि किनभने त्यो गर्दाखेरि के छ भने अहिले चाहिँ तपाईँको मैले भनेको जस्तो कपडा निक्लियो भने यहाँको जति पनि छन् उद्योगहरू छन् नि अहिले पनि फुर्सद पाउँदैन। अब तपाईँको सब्सिडी दियो, सरकारले धेरै नियमहरू ल्याएको छ तर सही ठाउँमा पुगेको हामीले देखेको छैन।
इम्प्लिमेन्टेसनमा कमजोरी छ, कार्यान्वयन भइराखेको छैन।
होइन, अब त्यत्रो आएछ सर बजेट पनि गइराखेको छ, सिटिराखेको छन्, त्यो कहाँ गयो भन्दाखेरि जब सच्चा इमान्दार चाहिँ उद्योगले दिए यसलाई रिटर्न ब्याक गर्छ क्या। जब सच्चा छैन एउटा, अब म एउटा ब्याङ्कमा छु, त्यस्तो सबै चिज थाहा छ, एउटा आफ्नो मान्छे चाहिँ यो दर्ता गराइयो होइन, उसलाई पैसा दिएर हामीले पाएन। अहिलेसम्म मैले भने म एउटा अब यति वर्ष मैले काम गरेपछि मैले ट्रेनिङ लिएको छु, न कसैको फ्याक्ट्री भिजिट नै गरेको छु, न कसै दुईपल्ट मैले डोनेसन दिएको, कोही पनि लिएको छैन। सबैले यही कसै जान सकोस् भन्ने भावना पनि राख्छु। किन भन्दाखेरि कसैसँग लिने आशा राख्नु हुँदैन कि तपाईँको।
ब्याङ्कहरूले ऋण दिने भन्ने कुरो आशा त नराख्नु भनेर त्यो सक्षम हुनु त एउटा पक्ष भयो कि, तर ब्याङ्क भनेको के का लागि हो, गभर्मेन्टको ब्याङ्क भनेको के का लागि हो?
हजुर,
उनीहरूले जुन प्रदान गर्ने ऋणहरू हुन्छ, सहुलियत दरका ऋणहरू हुन्छन् उद्योग व्यापार गर्दाखेरि, र उद्योगीहरूलाई व्यापारीहरूलाई त सरकारले सपोर्ट नै गर्नुपर्छ भनेर पनि त हुन्छ नि त, राज्यको दायित्व त हुन्छ नि त त्यहाँनिर। त्यो कुरोमा चाहिँ लिनु नपरोस् भन्ने तपाईँको भनाइ होला कि, तर राज्य हो
होइन, लिनुपर्छ, लिनु नपरोस् भन्न खोजेको होइन, त्यस्तो मनमा राख्न सकोस् भन्ने मेरो भावना मात्रै हो। तर लिनु किन पर्छ भन्दाखेरि पुँजी त आफूसँग पुग्दैन, लिनुपर्छ होइन होइन चाहिन्छ, पुँजी पुग्दैन, लिनुपर्छ।
हो, मैले त्यही कुरो बुझ्न खोजेको। यहाँको पुँजी जुन छ
तर के छ भने अहिले कस्तो कन्डिसन छ भन्दाखेरि बैङ्कले चाहिँ नआएसम्म आऊ आऊ भनेर लोन
दिँदैन।
दिन्छन् नि, दिइराखेका छन्। तब सबभन्दा पहिले सस्तो पनि ब्याजमा दिन्छन्। जब एक वर्ष बितेपछि त्यो प्रेसर त हामीले तपाईँले के थाहा होला, हामीलाई थाहा हुन्छ। प्रेसर गर्नुपर्छ, त्यसमा दुःख छैन, त्यसको चाहिँ बाटा पनि बुझ्नु पऱ्यो नि प्रेसर गर्नलाई। साँच्चै उसले पैसा खाएर नतिरेको हो कि, उहाँको बिजनेसमा अलिकति तलमाथि परेको छ कि, यो मार्केटिङ पोजिसन अलिक कम छ कि, त्यसमा ध्यान दिँदैन। उसलाई पैसा दिएपछि ब्याज चाहियो, तपाईँको फ्याक्ट्रीसँग मतलब छैन भन्छ। यो कुरा के हो र, यो सही हो र
यो बहसको विषय हो।
भनौँ न, यो कुरा होइन नि। किन भन्दाखेरि एउटा चाहिँ लिने मान्छेले तिर्नु पनि पर्छ, दिने मान्छेले पनि तपाईँको दिइसकेपछि के गर्नुपर्छ, उहाँको फिजिबल कतिको छ र, हामी लगानी गरेको पैसा चाहिँ ठिक ठाउँमा लगानी छ कि छैन, ठिक ठाउँमा लगानी नभएपछि यसको बिजनेस बिग्रिएको हो कि, ठिक छ भने सहयोग गर्नुपर्छ बैङ्कले, गर्नु मेरो भावना हो। अलिकति राम्रो चाहिँ तपाईँको गभर्मेन्ट ब्याङ्कमा ठिक, यो प्राइभेट ब्याङ्क त झनै खतम छ।
अहिलेसम्म यो आफ्नो नित्यमा चाहिँ कति पुँजी अहिले इन्जेक्ट गरिसक्नु भएको छ यहाँले चाहिँ?
सुरुमा मैले तपाईँको 33 सालमै मैले तपाईँको चाहिँ मैले यो काम गरौँ भनेर 30,000 दाम तपाईँ वाणिज्य ब्याङ्कमा लिएको तपाईँको है, वाणिज्य ब्याङ्कमा लिएर त मैले त्यसबाट काम सुरु गरेर तान लिएर अनि तपाईँको चाहिँ अनि म अर्का काम गरेँ, अनि 36 सालदेखि आफ्नो काम गरेको। अनि 40 सालदेखि मैले तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ तपाईँको चाहिँ त्यो सिएसआई प्रोजेक्टको लोन लिएर काम सुरु गरेको मैले। त्यसपछि 48 सालमा फेरि 15 लाख लिएँ मैले। ट्रेडिसनल डाटा भइसकेपछि मैले 1 करोड लोन लिएको थिएँ यो एनएमबी ब्याङ्कमा। तर त्यहाँ धेरै नै प्रेसर गरेपछि मैले लोन चाहिँ तिरिदिएँ, बरु काम गर्ने लोन तिर्दिएँ भन्छ मैले, कि धेरै नै प्रेसर आयो, फोकबाट गरेको चाहिँ लोन चाहिँ तिरिदिइसकेको छु।
अहिले चाहिँ तपाईँको टर्नओभर साइज कतिको छ यो? कतिवटा मेसिन राख्नु भएको छ? कति?
अहिले मेरो मेसिन त तपाईँ पावर लुमै तपाईँ 28वटा छ, एउटा सेमी अटोमेटिक 24वटा, फुल्ली अटोमेटिक 4वटा छ।
त्यो एउटा मेसिनको कति पर्छ त्यसको?
अब सेमी अटोमेटिकको तपाईँ अहिले लिनु पर्यो भने तपाईँको 5 लाख पर्छ, फुल्ली अटोमेटिक अहिले तपाईँ लिनु पर्यो भने तपाईँको 20 लाख पर्छ। तपाईँको
भनेपछि तपाईँको अहिलेको पुँजी कति छ? मेसिनमा मात्रै कति इन्भेस्ट गर्नुभएको छ त्यसमा?
1-1.5 करोडभन्दा माथि छ, 1-1.5 करोड बेसी। अब तपाईँको अब कम्पाउन्ड मजाले चलाइराखेको छु। अहिले मकहाँ आउने कुनै कष्ट हजुर प्रडक्ट कसरी अब गुणस्तर निकाल्न सक्नु पर्यो, अनि कम्पिटिसनको हिसाबमा हामी जान सक्नु पर्यो, कम्पिटिसन पनि गर्नु पर्यो नि, बिना कम्पिटिसन चल्दैन तपाईँको।
लोभोमा 2 रोपनी जग्गामा।
अहिले चाहिँ नेपालमा तपाईँको टेक्सटाइलको सब्जेक्ट राम्रो छ हाम्रो लागि देखिरहेको हिसाबले। अब समयले अलिअलि यता कहिले उता तान्छ कहिले उता जस्तो भइ नै रहन्छ, कुनै पनि क्षेत्रमा भइ नै रहन्छ। तपाईँ अहिलेसम्म तपाईँको गरिरहेको कामलाई ठिक छ तपाईँको। अब सरकारले नीति राम्रो दियो र गभर्मेन्टले चाहिँ तपाईँको मिलाएर तपाईँको ब्याङ्कबाट लोनमा ब्याज कमीमा तपाईँको यदि कम्पनी चलाउन सक्यो भने एकदम राम्रो चल्छ यहाँ।
बसन्तज्यू, हामी कार्यक्रमको अन्तिममा आइसक्यौँ। अन्तिममा चाहिँ एउटा सानो म्यासेज केही दिन चाहनुहुन्छ भनेदेखि?
नेपालमा पहिले मैले के छ भन्दा कपडा मात्रै बेच्दाखेरि तपाईँको फिजिकल नभएको हुनाले मैले गार्मेन्ट किन गरेँ भन्दाखेरि अहिले मान्छेको जनश्रेयमा त दिमागमा के छ भन्दाखेरि म रेडिमेडै किन्ने भन्ने कन्सेप्ट लागिसकेपछि मैले गार्मेन्टमा आएको मेरो कुरा त्यही हो। अहिले चाहिँ मैले गार्मेन्ट गर्दाखेरि म धेरै राम्रो भइरहेको छ। किन भन्दाखेरि गार्मेन्टमा तपाईँको तुरुन्तै माल बेच्न पाइयो, लगान त ब्याङ्क कम्पनीमा 3 टाइम्सको एकैचोटि भयो तपाईँको, के अरे कपडा पनि बुन्नु पऱ्यो, सिलाइ पनि गर्नु पऱ्यो, एउटा तपाईँ मार्केटमा राख्नु चाहिँ 3 तह हुने भयो, त्यो तह भए पनि तपाईँको चाहिँ गार्मेन्ट गर्दाखेरि त्यो इमिडिएट तुरुन्त पैसा निस्किराखेको छ क्या तपाईँको। अनि अलिक दुई चारवटा डाइमेज कपडा पनि नयाँ डिजाइन निकालेर हामी त्यो पैसा निकाल्न सक्छ तपाईँको। त्यसो गर्दाखेरि हामी सबैले चाहिँ अहिले मार्केट जानलाई सबैको इच्छामा के छ भन्दाखेरि फिनिसिङ गुड्समा नै अगाडि गयो भने हामी सबै अगाडि बढ्न सकिन्छ भन्ने मेरो यो धारणा छ तपाईँको।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले आफ्नो समय निकालेर आएर हामीलाई आफ्नो अनुभवहरू साझा गरिदिनु भयो। धेरै धेरै धन्यवाद।
हस् हस् नमस्ते।
दर्शकवृन्द, कार्यक्रम सफल इलमको आजको समय सकिएको छ। अर्को साता फेरि नयाँ इलमी र उद्यमीसँग हामी कुराकानी गर्ने नै छौँ। कार्यक्रमको बारेमा यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको हामी अपेक्षा राख्दछौँ। यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम महाशाखा, नेपाल टेलिभिजन, सिंहदरबार, काठमाडौँ र यहाँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ safalilam1@gmail.com मा। अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म सञ्चालिका आशा थपलिया लगायत सम्पूर्ण प्राविधिक टिमलाई बिदा दिनुहोस्। नमस्कार।